महानगरपालिका वडा नम्बर 19मा शुक्रबार पुनः मतदान। मतदानमा 75.58% मत खस्यो। शुक्रबारदेखि नै मतगणना गर्ने तयारी। भरतपुर महानगरपालिका वडा नम्बर 19 र 20 को मतगणना अब सीसीटीभीको निगरानीमा हुने। दलका प्रतिनिधिहरूलाई तारको घेरामा राखिने। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका विद्यार्थीहरूद्वारा तालाबन्दीलाई निरन्तरता दिँदै विभिन्न किसिमका आन्दोलनका कार्यक्रम जारी। निर्णय नसच्याएसम्म आन्दोलन राख्ने भनाई। र नेपालमा सबैभन्दा बढी स्क्रब टाइफस रोगको संक्रमण चितवनमा। ज्वरो आउने बित्तिकै स्वास्थ्य संस्था जान सबैमा आग्रह। अब बाँकी समाचार। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनको केन्द्रीय कार्यालयमा विद्यार्थीहरूले तालाबन्दीलाई निरन्तरता दिँदै विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू गरिरहेका छन्। विश्वविद्यालयको परिसरमा धरना लगायतका कार्यक्रमहरू गरिएको र माग सुनवाई हुनुपर्ने विद्यार्थीहरूले बताएका छन्। विश्वविद्यालयले नेपाल सरकारले 7 प्रदेशमा स्थापना गर्ने भनेको आङ्गिक कलेज स्थापना गर्नुको साटो निजी कलेजलाई सम्बन्धन दिने प्रक्रिया अघि बढाएको भन्दै केन्द्रीय कार्यालयमा तालाबन्दी तथा आन्दोलनका कार्यक्रमहरू गरेको कृषि तथा वन विज्ञान विश्वविद्यालय अखिल क्रान्तिकारीका अध्यक्ष विश्वास अम्गाईले बताउनु भएको छ। कलेजका अन्य विद्यार्थी संगठनहरूले समेत निजी कलेजलाई सम्बन्धन दिन लागेको प्रति आपत्ति जनाएका छन्। करोडौं रकम आर्थिक चलखेल गरी निजी कलेज सञ्चालनको तयारीमा विश्वविद्यालयका पदाधिकारीहरू लागेको कृषि तथा वन विज्ञान विश्वविद्यालय नेपाल विद्यार्थी संघका अध्यक्ष शोभित खनालले बताउनु भएको छ। विश्वविद्यालयले पहिलो चरणमा नवलपरासीको गैडाकोटमा 2वटा, परासीमा 1, झापामा 1, इटहरीमा 1, सप्तरीमा 1, सुर्खेतमा 1, टिकापुरमा 1 र काठमाडौँमा 1 गरी 10वटा निजी कलेजलाई सम्बन्धन दिने तयारी गरेको उहाँको आरोप रहेको छ। आन्दोलन गरिरहेका विद्यार्थीहरूले निर्णय नसच्याएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। नेपालका विभिन्न 27 जिल्लामा स्क्रब टाइफस रोगको संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको इपिडेमियोलोजी शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माका अनुसार पछिल्लो प्रतिवेदनबाट 27 जिल्लामा संक्रमण फैलिएको देखिएको छ। साउन महिनाको अहिलेसम्म 104 जनामा संक्रमण पाइएको र यो बढ्दो क्रममा रहेको डाक्टर शर्माले बताउनु भएको छ। सबैभन्दा बढी चितवनमा संक्रमण पाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रण निरीक्षक रामकुमार केसीका अनुसार जिल्लामा साउन 19 गतेसम्ममा 243 जनाको परीक्षण गरिएको र 61 जनामा स्क्रब टाइफस भेटिएको बताउनु भएको छ। चितवनको भरतपुर अस्पतालमा 22, रत्ननगर अस्पतालमा 3, नारायणी सामुदायिक अस्पतालमा 25 र चितवन मेडिकल कलेजमा 11 जनामा रोग फेला परेको केसीको भनाइरहेको छ। इपिडेमियोलोजी शाखाका प्रमुख शर्माका अनुसार अघिल्लो वर्ष नेपालमा 831 जना यो रोगबाट संक्रमित भएकोमा 14 जनाको मृत्यु भएको थियो। चितवनमा भने 109 जनामा संक्रमित मध्ये 4 जनाको मृत्यु भएको थियो। ज्वरो आएपछि औषधि पसलमा गएर औषधि खाने र अलि जटिल भएपछि मात्र अस्पताल जाने गर्दा जटिलता पैदा हुने गरेको भन्दै उहाँले सामान्य ज्वरो आउने बित्तिकै स्वास्थ्य संस्था जान सर्वसाधारणलाई आग्रह गर्नुभएको छ। समयमा अस्पताल गए रोग निको हुने उहाँको भनाइरहेको छ। माइट नामको एक प्रकारको सूक्ष्म किराले टोकेमा यो रोग सर्छ। यो रोग कीटाणु मुसाको कानमा बस्ने गर्छ। एउटा माइटमा रोग संक्रमण भएपछि फुलमा सर्ने र यसको संक्रमण 24 पुस्तासम्म जाने अध्ययनले देखाएको शर्माले बताउनु भएको छ। नेपालमा 2072 सालमा पहिलो पटक यो रोग देखा परेको थियो। चितवनमा 2073 सालमा यो रोग देखिएको थियो। गएको वर्ष चितवनमा मुसा र माइटमा गरिएको अध्ययनमा समेत संक्रमण भेटिएको थियो। मुसाबाट घाँसपातमा झर्ने र सोही घाँसपातमा जाँदा मानिसमा सरेर यसले टोक्छ। यो रोग लागेमा अत्याधिक ज्वरो आउने, टाउको दुख्ने, विभिन्न ठाउँमा रातो डाबर आउने र शरीरमा पीडा हुने गर्छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले शुक्रबार तोकेको विनिमय दर अनुसार एक साउदी रियालको खरिद दर 27 रुपियाँ 7 पैसा र बिक्री दर 27 रुपियाँ 23 पैसा रहेको छ। त्यस्तै कतारी रियालको खरिद दर 27 रुपियाँ 88 पैसा र बिक्री दर 28 रुपियाँ 5 पैसा रहेको छ। युएई दिराम एकको खरिद दर 27 रुपियाँ 65 पैसा र बिक्री दर 27 रुपियाँ 81 पैसा तोकेको छ। मलेसियन रिङ्गिट एकको खरिद दर 23 रुपियाँ 73 पैसा र बिक्री दर 23 रुपियाँ 87 पैसा रहेको छ। कोरियन वन 100को खरिद दर 9 रुपियाँ 1 पैसा र बिक्री दर 9 रुपियाँ 7 पैसा रहेको छ। एक कुवेती दिरामको एकको खरिद दर 336 रुपियाँ 45 पैसा छ भने बिक्री दर 338 रुपियाँ 44 पैसा रहेको छ। एक बहराइन दिरामको खरिद दर 269 रुपियाँ 19 पैसा र बिक्री दर 270 रुपियाँ 78 पैसा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले तोकेको दरमा वाणिज्य ब्याङ्कहरूले भने केही रकम तलमाथि गरेर मूल्य तोक्न सक्ने बताइएको छ। शुक्रबार सुन चाँदीको भाव बढेको छ। सुन तोलामा 200 तथा चाँदी 5 रुपियाँ बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुन शुक्रबार तोलाको 54,400 रुपियाँमा कारोबार भएको थियो। बिहिबार तोलामा 54,200 रुपियाँमा कारोबार भएको सुनको भाव शुक्रबार 200 रुपियाँले बढेको हो। यस्तै बिहिबार तोलाको 730 रुपियाँमा कारोबार भएको चाँदीको भाव शुक्रबार 5 रुपियाँ बढेर 735 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेल समाचार। ललितपुर जिल्ला बास्केटबल संघले यही शनिबारदेखि 3x3 राष्ट्रिय पुरुष तथा महिला बास्केटबल च्याम्पियनसिप आयोजना गर्ने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा 2 दिनसम्म चल्ने प्रतियोगितामा 75 भन्दा बढी टिमको सहभागिता रहने बताइएको छ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगितामा धरान, झापा, विराटनगर, काभ्रे र रूपन्देहीबाट समान 2-2 टोलीले सहभागिता जनाउँदैछन्। 12 राष्ट्रिय खेलाडीले 12 टिमको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगिताको पुरुषतर्फको विजेता टिमले 40,000 र उपविजेताले 20,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। यसैगरी महिलातर्फको विजेता टिमले 30,000 र उपविजेताले 15,000 रुपैयाँ नगद पुरस्कार हात पार्नेछन्। ब्राजिलियन फुटबल खेलाडी नेमार विश्वकै सबैभन्दा महँगो खेलाडी बनेका छन्। नेमारलाई French club Paris Saint Germain पीएसजीले अहिलेसम्मकै महँगो 222 मिलियन युरोमा खरिद गरेको हो। बहुचर्चित नेमार प्रकरणको टुङ्गो लगाउँदै पीएसजीले स्पेनिस क्लब बार्सिलोनाबाट 26 अर्बभन्दा बढी रुपैयाँमा नेमारलाई खरिद गरेको हो। विश्व फुटबलमा कुनै पनि एउटै खेलाडीमाथि खर्च गरिएको यो अहिलेसम्मकै बढी रकम हो। यसअघि म्यान्चेस्टर युनाइटेडले इटालीको क्लब युभेन्टससँग फ्रेन्च खेलाडी पाउल पोग्बा खरिद गर्दा त्यति बेलाको सर्वाधिक रकम 98 मिलियन युरो खर्च गरेको थियो। तर यसपटकको नेमारका लागि खर्चेको रकम पोग्बाको मूल्यभन्दा दोब्बर भन्दा पनि बढी छ। नेमारले तलब बापत पीएसजीबाट वार्षिक 45 मिलियन युरो अर्थात् प्रति हप्ता 8,65,000 युरो बुझ्ने भएका छन्। पीएसजीले बार्सिलोनाबाट नेमार खरिद गरे पनि यो प्रसङ्ग युरोपियन फुटबल महासंघ युएफासम्म पुग्ने सम्भावना देखिएको छ। अत्याधिक मूल्यमा नेमार खरिद गर्दा युएफाका फाइनान्सियल फेयर प्ले नियम मिचिएको भन्दै स्वयं बार्सिलोनाले अपिल गर्ने चेतावनी दिइसकेको छ। अब जनताको विचार। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनको केन्द्रीय कार्यालयमा विद्यार्थीहरूले तालाबन्दीलाई निरन्तरता दिँदै विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू जारी राखेका छन्। विश्वविद्यालयले नेपाल सरकारले 7 प्रदेशमा स्थापना गर्ने भनेको आङ्गिक कलेज स्थापना गर्नुको साटो निजी कलेजलाई सम्बन्ध दिने प्रक्रिया अघि बढाएको भन्दै केन्द्रीय कार्यालयमा तालाबन्दी तथा आन्दोलनका कार्यक्रमहरूलाई जारी राखेका हुन्। यसै सन्दर्भमा हामीले विद्यार्थीहरूको आन्दोलन के का लागि भनी आन्दोलनमा आबद्ध विद्यार्थीहरूसँग सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
विज्ञान विश्वविद्यालय छ रामपुरमा। यो विश्वविद्यालयबाट चाहिँ अहिले निजी सम्बन्धको लागि प्रक्रिया अगाडि बढिरहेको छ। भिसी सर, रजिस्ट्रार सरहरू चाहिँ यहाँबाट विगत 2 वर्षदेखिका विभिन्न आन्दोलनका कार्यक्रमहरू थिए। ती आन्दोलनका कार्यक्रमहरूमा केन्द्रीय कार्यालय बन्द हुँदाहुँदै पनि काठमाडौँ गएर लुकेर चाहिँ निजी सम्बन्धन दिने प्रक्रियामा जुन उहाँहरू अगाडि बढ्नुभयो त्यसको विरुद्ध हो।
उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ एउटा सरकारी आङ्गिक कलेजहरू जहाँ जनताका छोराछोरीले सर्वसुलभ मूल्यमा सजिलै पढ्न पाउँछन् त्यस्तो क्याम्पसहरूलाई लत्याउँदै सरकारले ताकेता गरिसकेको कुराहरू ती सबै ती कुरालाई लत्याउँदै चाहिँ निजीकरणमा चाहिँ एकदम चरम आर्थिक चलखेल अनुसार चाहिँ हामीले बुझेको त्यसमा चाहिँ अगाडि बढिरहनु भएको छ।
जहाँ चाहिँ कालो धनको चाहिँ मिलेमतो भएको छ, लेनदेन भएको छ, हो त्यस्ता प्राइभेट कलेजहरू तपाईँको गैँडाकोट, इटहरी यस्ता नजिक नजिकका ठाउँहरूमा चाहिँ स्थापना गर्न गइरहेको छ। र यो अवस्थामा आमा नै स्वस्थ नभएको अवस्थामा यसका बच्चाहरू कसरी स्वस्थ रहन सक्छन्, जबकि सेन्ट्रल कलेज नै आफैमा रोगी छ, न समयमा इक्जाम हुन्छ, न समयमा क्लास सञ्चालन हुन सक्छन्। यसको एकमात्र आङ्गिक कलेज पुरुन्चरमा छ, त्यो पनि सञ्चालन राम्रोसँग हुन सकेको छैन। यसरी सरकारले तय गरेका चाहिँ आङ्गिक कलेजहरूलाई चाहिँ अगाडि बढाउन नसकेको अवस्थामा प्राइभेट कलेजहरूलाई चाहिँ सम्बन्धन दिनु हाम्रा लागि निकै दुःखद कुरा हो। र
यो सात हरेक प्रदेशमा एक एकवटा आङ्गिक क्याम्पस खोलिनुपर्छ र सबै जनता माझमा चाहिँ कृषि शिक्षाको लागि चाहिँ एउटै ठाउँमा आउन नपरोस्, सबै प्रदेशमा चाहिँ कृषि शिक्षा पुगोस् भनेर सरकारले आङ्गिक क्याम्पसको प्रस्ताव ल्यायो। र तर त्यो सरकारको डिसिजनलाई च्यापेर यहाँका पदाधिकारीले चाहिँ आफ्नै मनमानी गर्दै एउटै ठाउँमा 3-4वटा, यहीँ नवलपरासीमा दुईवटा, परासीमा एउटा, सबै यहीँ आसपासकै एरियामा 10वटा आङ्गिक क्याम्पस सरी 10वटा निजी सम्बन्धन एकैचोटि दिइरहेको त्यो पनि। भनेपछि कस्तो यो ट्रेन्ड चाहिँ कस्तो एकैचोटि 10वटा आवश्यकता छ कि छैन र कस्तो मापदण्ड पुगेको छ कि छैन त्यो प्राइभेट कलेजहरूको। डेस्क र बेन्चकै भरमै कृषि शिक्षा सुम्पेपछि कहाँ जान्छ त भविष्य, देशकै कृषिको भविष्य कहाँ जान्छ त? गरिबको छोराछोरीले पढ्न नपाउने त सधैँभरि। सरकारले त गरिबको छोराछोरीले पढोस् भनेर आङ्गिक क्याम्पस खोल्ने प्रस्ताव ल्यायो त।
होइन, एएफयु एफिलिएसन चाहिँ अन्त 10वटा कलेज चाहिँ खोलेछन् एफिलिएसन, प्राइभेट एफिलिएसन चाहिँ। यसको विरुद्ध हामी सबैजना लागेका छौँ, विद्यार्थी एकताबाट नै उठेका छौँ सबैजना होइन। अनि अब यो एफिलिएसन दिनुभन्दा अगाडि यो एएफयु पहिला नै आफू उभिन सक्नु पर्यो। एएफयुमा यस्तो फेसिलिटीहरू छैन, आफै पनि यो दौडिन कसरी सकेछ सबै। अब भिसी रेजिस्टर दिनहरू सबै उता काठमाडौँमा गएर रातारात साइन हान्ने वा 6-10वटा एफिलिएसन खोल्ने कुराको भइरहेछ होइन। त्यही भएर यो विरुद्ध भइरहेछ। जब कि अब यो सरकारी कलेज भनेको सबै गरिबहरूले पाउनुपर्ने हो होइन, गरिबहरूले पढ्न पाउने हो। अब यो गरिबहरूमाथि नै शिक्षाको शोषण गरेपछि त हामी कसरी उभिन सक्छौँ?
समक्ष मैले अवगत गराउन चाहेँ कि आन्दोलन हाम्रो भनेको तपाईँहरूलाई प्राइभेट एफिलिएसन दिनु हुँदैन र आङ्गिक क्याम्पस जुन सरकारले जुन निर्णय गरेको थियो र 7वटा प्रदेश छुट्टै प्रदेशमा चाहिँ आङ्गिक क्याम्पस दिनुपर्छ भन्ने कुरा निर्णय गरेको थियो। तर त्यो निर्णयलाई मिचेर दबाबमा राखेर डोमिनेट गरेर के गर्यो भन्दाखेरि अबको प्राइभेट एफिलिएसन दिनुपर्छ र यहाँका जुन दलालहरू हुन्छ नि, जुन यो माफियाहरूलाई चाहिँ के गर्नु भन्दा उत्साहित गर्नको लागि उनीहरूको अर्थशास्त्र, उनीहरूको इकोनोमी बढाउनको लागि, उनीहरूको आफ्नो आन्तरिक स्वार्थको लागि बढाउनको लागि चाहिँ के गर्यो भन्दाखेरि यिनीहरूले प्राइभेट एफिलिएसन दिन थाले। यो प्राइभेट एफिलिएसन दिइसकेपछि जुन तपाईँले यहाँ आङ्गिक क्याम्पसमा तपाईँले नाम निकाल्नुभयो, मेरिटमा निकाल्नुभयो भने 4 वर्षको यदि स्कलरसिपमा पढ्नुभयो भने 20-30 हजारमा भ्याइन्छ र यदि पैसा तिरेर पढ्नुभयो भने 1.5 लाखमा भ्याइन्छ, हामीहरूले पढेर भ्याउँछौँ। तर त्यही शिक्षा पढ्न थाल्यो, मेरिटमै उता गएर पढ्न थाल्यो भने प्राइभेट एफिलिएसनमा कति लाग्छ भन्दाखेरि तपाईँको 10 देखि 12 लाख रुपियाँ लाग्छ। र त्यो 10 देखि 12 लाख भनेको सर्वसाधारण गरिब जनताका छोराछोरीले 10 देखि 12 लाख रुपियाँ कहाँबाट ल्याउँछन्?
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भरतपुर महानगरपालिका वडा नम्बर 19 मा शुक्रबार पुनः मतदान। मतदानमा 75.58% मत खस्यो। शुक्रबारदेखि नै मतगणना गर्ने तयारी। भरतपुर महानगरपालिका वडा नम्बर 19 र 20 को मतगणना अब सीसीटीभीको निगरानीमा हुने। दलका प्रतिनिधिहरूलाई तारको घेरामा राखिने। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका विद्यार्थीहरूद्वारा तालाबन्दीलाई निरन्तरता दिँदै विभिन्न किसिमका आन्दोलनका कार्यक्रम जारी। निर्णय नसच्याएसम्म आन्दोलन राख्ने भनाई। र नेपालमा सबैभन्दा बढी स्क्रब टाइफस रोगको संक्रमण चितवनमा। ज्वरो आउने बित्तिकै स्वास्थ्य संस्था जान सबैमा आग्रह।
यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ, टोल, छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056523585मा फोन वा tvnamaste@gmail.comमा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।